One more numerical problem in the defects of vision, optical instrument, from the chapter optical instrument, geometrical optics. Geometrical optics बाट लिएको एउटा क्वेसन छ डिफेक्ट्स अफ भिजनबाट। एउटा डिफेक्टिभ I छ है। डिफेक्टिभ I भनेको डिफेक्ट भएको आई, जसले कि त नजिकको देख्न सक्दैन कि त टाढाको देख्न सक्दैन। त्यस्तो डिफेक्ट भएको आई छ, त्यसले एक्सट्रिम एकोमोडेसन, एकोमोडेसन भनेको के हो भन्दाखेरि फोकस गर्नेलाई एकोमोडेसन भन्छ। फोकस गर्ने भनेको के हो? फोकस गर्ने भनेको अब्जेक्टको इमेजलाई ठ्याक्क रेटिनामा बनाउनेलाई फोकस गर्ने भन्छ है। कि टाढाको फोकस गर्ने कि नजिकको फोकस गर्ने, नजिकको फोकस गर्ने टाढाको फोकस गर्ने, त्यसलाई भन्छ accommodation. Is able to see clearly objects ranging from 1 meter, 1 मिटरदेखि 4 मिटरसम्म त्यसले एकदमै मजाले फोकस गरेर है गर्यो भने त्यसले 1 मिटरदेखि 4 मिटरसम्म देख्न सक्छ है। त्यसको एक्सट्रिम हो त्यो, त्यो भनेको 1 मिटरभन्दा नजिक देख्न सक्दैन, त्यो भनेको सबसे नजिक भनेको त्यसले 1 मिटरसम्मको देख्न सक्छ। एक्सट्रिम भने नि यहाँ एक्सट्रिम एकोमोडेसन, योभन्दा नजिकको फोकस गर्न सक्दैन। र 4 मिटर भने 4 मिटरभन्दा परको पनि त्यसले फोकस गर्दैन, यो पनि के हो? एक्सट्रिम हो, एक्सट्रिम पोइन्ट है। 4 मिटरभन्दा टाढाको पनि त्यसले के गर्न सक्दैन? फोकस गर्न सक्दैन रेटिनामा। भन्नुको मतलब 4 मिटरभन्दा परको अब्जेक्टलाई त्यसले देख्न सक्दैन। त्यस्तै गरी देख्न सक्दैन भन्नाले क्लियरली देख्दैन है, क्लियरली देख्दैन। र 1 मिटरभन्दा नजिकको अब्जेक्ट पनि त्यसले क्लियरली देख्दैन। भनेपछि त्यस्तो मान्छेको लागि कस्तो खालको चस्मा चाहियो? यसलाई त दुइटै खालको के छ त? के छ त? दुइटै खालको छ नि त्यसलाई प्रब्लम, न नजिकको देख्छ न टाढाको देख्छ, दुइटै खालको प्रब्लम छ है। त यस्तो मान्छेलाई कस्तो खालको लेन्स चाहियो, कस्तो खालको चस्मा चाहियो? यसलाई दुईटा खालको चस्मा चाहिन्छ। नजिकको हेर्न पर्यो भने नजिकको हेर्नवाले चस्मा चाहियो, टाढाको हेर्न पर्यो भने टाढाको हेर्न, दुईटा छुट्टै छुट्टै खालको चस्मा चाहिन्छ यसलाई, छुट्टै खालको लेन्स भएको है। र अहिले एउटै चस्माले पनि आजकल कुरो मिलाउन मिल्छ। जस्तै एउटै चस्मामा दुइटै उयो भएको, टाढा हेर्न पर्यो भने है यहाँबाट यसरी हेऱ्यो भने टाढा हेर्न मिल्यो, यहाँबाट हेर्न पर्यो भने नजिकको हेर्न है। कहिलेकाहीँ किताब सिताब पढ्न पर्यो भने यहाँबाट हेर्ने हो, योबाट यसरी चस्मामा दुइटै राखिदिएको हुन्छ, दुइटै चस्माको दुइटै खालको लेन्स राखिदिएको हुन्छ है मिलाएर। आजकल अप्टिकल पढ्नेहरूले मतलब अप्टिक्सबाट काम गर्नेहरूले दुइटै खालको मिलाएर एउटै चस्मामा राखिदिन्छ है। अब नजिकको हेर्न पर्यो भने कतिखेर पर्छ त? त्यो किताब पढ्न पर्छ होइन, अरू बेला त पर्दैन। नजिक राखेर के हेर्छौँ? त्यही केही कुरा पढ्नु पऱ्यो भने मात्रै हामीले नजिक राख्छौँ, अरू बेला त चाहिन्छ र हामीले नजिक हेर्नु पर्ने आवश्यकतै छैन, छ त छैन। पढ्ने बेला मात्रै हो नजिक राखेर पढ्ने भन्ने कुरा त नजिकै अब चाहियो, त्यो अक्षर सानो हुन्छ, नजिकै राखेर हेर्नुपर्छ। त यसरी चस्मामा दुइटै खालको सुविधा गराउन मिल्छ यसरी राखेर है। अब यो न्युमेरिकलको सोल्युसन गरौँ। यसमा बुझियो नि है। यहाँबाट हेऱ्यो भने के अरे नजिकैको देख्छ, यसरी नजिकै क्लियरली फोकस पढ्न पर्यो भने यहाँबाट हेर्न पर्यो, चस्माको यसरी आँखा ए गरेर हेर्नु पर्यो, नत्र नि यसरी सिधा हेर्न पर्यो भने हो यो भागबाट हेर्न पर्यो, यो भागबाट सिधा हेर्न पर्यो भने सिधाको हेर्ने, टाढाको इन्फिनिटीतिर हेर्ने। अब सोल्युसन, अब हामी पहिला नजिकको लागि गर्छौँ है, फर्स्ट नजिकको लागि गर्छौँ। हामीले 1 मिटरसम्मको लागि के गर्न सक्छ, यो आँखाको लेन्सले फोकस गर्न सक्छ। भनेपछि हामीले सर्ट यो चाहिँ के हो, नजिकको नदेख्ने भनेपछि हामीले कुन लेन्स युज गर्नु पर्यो, कन्भेक्स लेन्स युज गर्नु पर्यो, कन्भेक्स लेन्स युज गर्नु पर्यो। र 25 सेन्टिमिटर हामीले कहाँसम्मको देख्न पर्यो, अब यो लेन्स युज गरेपछि 25 सेन्टिमिटर टाढासम्मको हामी देख्न पर्यो है। अब हामीले 25 सेन्टिमिटर सम्म नजिकको है, 25 सेन्टिमिटरसम्म नजिकको हामीले देख्न पर्यो यो लेन्स युज गरेर है। भनेपछि आईले फोकस गर्ने कसलाई हो भन्दाखेरि यसलाई हो है। आँखाले कसलाई फोकस गर्न सक्छ भन्दाखेरि आँखाले यहाँबाट आएको अब्जेक्टको रेलाई कहाँ फोकस गर्न सक्छ? रेटिनामा फोकस गर्न सक्छ। यसरी आँखामा कहाँबाट आएको हुनु पर्यो? रे यहाँबाट आएको हुनु पर्यो। यसरी बल्ल यसले आँखाले फोकस गर्न सक्छ। 25 सेन्टिमिटरको त्यसले फोकस गर्न सक्दैन है। भनेपछि 25 सेन्टिमिटरको जुन रे जान्छ है, त्यो चाहिँ बेन्ड भएर के हुन पर्यो त? यसरी बेन्ड भएर यो जाने त यता हो, यसरी यसरी जाने हो, तर यहाँ बेन्ड भएर यसरी आउनु पर्यो कि त्यो लाइट कहाँबाट आएको जस्तो होस्, यहाँबाट 1 मिटर परबाट आए जस्तो होस् है। कुरा बुझिन्छ कि बुझिँदैन? यहाँबाट जुन गएको लाइट थियो 25 सेन्टिमिटर जुन टाढाबाट अब्जेक्टकोबाट गएको लाइट थियो, त्यो अब्जेक्ट बेन्ड भएर यसरी बेन्ड भयो, यहाँ यो लेन्समा कन्भर्जिङ तरिकाले बेन्ड भयो। बेन्ड हुँदाखेरि चाहिँ कहाँबाट आएको जस्तो हुनु पर्यो भन्दाखेरि आँखाको लेन्सको लागि 1 मिटर परबाट आएको जस्तो हुनु पर्यो, किनभने म्याक्सिमम नजिक देख्ने भनेको आँखाले यही 1 मिटर हो है। 1 मिटर परबाट आए जस्तो हुनु पर्यो 25 सेन्टिमिटर। यो पनि के हो त? एक्सट्रिम हो, यो पनि एक्सट्रिम हो, यो आँखाको लागि एक्सट्रिम हो। अहिले हामीले चाहिँ यो 25 सेन्टिमिटर गराइदियौँ है। भनेपछि सबैभन्दा नजिक हामीले फोकस गर्न खोज्ने भनेको 25 सेन्टिमिटर है, नियर पोइन्ट। भनेपछि यो लेन्सले यो 1 मिटरमा भएको अब्जेक्टलाई के गराइदियो अब रेटिनामा है। आँखाले केही चेन्ज गरे, केही पनि चेन्ज गरे होइन, आँखा जस्ताको तस्तै है। आँखाको लागि के भयो त? यही अब्जेक्ट कहाँ भयो त? यहाँ भयो है। 25 सेन्टिमिटर टाढा राखिएको अब्जेक्ट, यो अब्जेक्ट आँखाको लागि कहाँ भयो? 1 मिटर टाढा भयो। ठिक छ, आँखाको लागि त केही पनि चेन्ज भएको छैन। भनेपछि यो लेन्स जुन हामीले यो लेन्स युज गऱ्यौँ, यो लेन्सको लागि अब्जेक्ट कुन हो? यो हो। र इमेज कुन हो भन्दाखेरि जुन रिफ्र्याक्ट भइसकेको हुन्छ लाइट, जुन रे रिफ्र्याक्ट भइसकेको हुन्छ, लेन्सबाट निस्किसकेको हुन्छ, त्यो लेन्सबाट निस्किसकेको लाइट है जहाँनिर कोइन्साइड गर्छ त्यहीँ के हुन्छ त? इमेज हुन्छ। भनेपछि यो अगाडि गएर कोइन्साइड गर्छ त गर्दैन, यसरी पछाडि ब्याक प्रड्युस गर्दाखेरि यहाँ कोइन्साइड भएको हो है। कुरा बुझिन्छ? यसको त हामीले धेरै डिटेलमा पढिसकेछौँ अलरेडी है। यो रिफ्र्याक्टेड रे हो, रिफ्र्याक्टेड रेको इन्टरसेक्सनले के दिन्छ? इमेज दिन्छ है। रिफ्र्याक्टेड रे कहाँ गएर इन्टरसेक्ट भयो? यहाँ गएर भर्चुअल इन्टरसेक्सन भयो, अगाडि इन्टरसेक्टै हुँदैन, अगाडि यसरी सिधै जान्छ यो, यसरी सिधै जान्छ यो रे, अगाडि इन्टरसेक्ट हुँदैन है। यसरी सिधा बनाउने हो भने डाइभर्जिङ छ के, यो डाइभर्जिङ छ, अगाडि इन्टरसेक्ट हुँदैन, यसलाई ब्याक प्रोड्युस गरेर पछाडि इन्टरसेक्ट गर्नुपर्छ। भन्नाले रिफ्र्याक्टेड, अब यो रिफ्र्याक्टेड रेको इन्टरसेक्सन यो भएपछि यो के हो? इमेज भयो। कसको लागि इमेज भयो त? यो लेन्सको लागि, हामीले युज गरेको लेन्सको लागि त्यो के हो? इमेज हो, यो अब्जेक्ट हो। भनेपछि अब्जेक्ट डिस्टेन्स कति भयो? 25 सेन्टिमिटर नै लिन पाइन्छ है अब्जेक्ट डिस्टेन्स, किनभने यो लेन्स र आँखाको लेन्स के त एकदमै नजिक छन्। 25 सेन्टिमिटर भनेको हाम्रो आँखादेखि हो, तर आँखाको एकदमै नजिक लेन्स छ, त्यो हामीले चाहिँ नेग्लेक्ट गर्छौँ त्यस्तोलाई। त्यही भएर यो लेन्सबाट पनि कति टाढा छ भन्छौँ? 25 सेन्टिमिटर टाढा छ भनेर मान्छौँ हामीले। अब्जेक्ट डिस्टेन्स के भयो त? 25 सेन्टिमिटर भयो। रियल डिस्टेन्स हो त्यो, रियल अब्जेक्ट हो, रियल अब्जेक्ट। र इमेज डिस्टेन्स, यो रियल अब्जेक्ट किन भयो? यो रे इन्सिडेन्ट रे के छ त? रियलमा इन्टरसेक्ट भयो है, एउटा पोइन्टबाट आहा यसरी, त्यही भएर यो रियल अब्जेक्ट भयो। यदि इन्सिडेन्ट रे यस्तो भएको भए, यस्तो खाले भएको भए है, कहाँबाट आहा कहाँबाट आहा थाहा छैन है, एउटा पोइन्टबाट आहा त आएन, बरु यो अगाडि गएर एउटा पोइन्टमा मिट हुन्छ भने यो अब्जेक्टलाई अब रियल अब्जेक्ट के भन्छ भन्दाखेरि भर्चुअल अब्जेक्ट भन्छ है। यो लेन्स हो है, यसरी कन्भर्जिङ इन्सिडेन्ट रे कन्भर्जिङ छ भने त्यतिखेर त्यो के हुन्छ भन्दाखेरि एउटा पोइन्टबाट आएको होइन कि एउटा पोइन्टमा गएर मिट हुन्छ है, त्यस्तोलाई भन्छ भर्चुअल अब्जेक्ट है। अब्जेक्टबाट लाइट के आउनु पर्यो? आउन पर्यो, यसरी यसरी आउनु पर्यो क्या। रियल अब्जेक्ट र virtual object, real image virtual इमेजको छुट्टै भिडियो बनाएर गरिदिएको छु, त्यसमा अब उ नगरौँ। इमेज डिस्टेन्स के भयो त? इमेज के भयो त? यो लेन्सको लागि इमेज हो भनेपछि यो लेन्सको लागि इमेज हो भने इमेज डिस्टेन्स के भयो त? नेगेटिभ भयो। किन? भर्चुअल इमेज हो हैन, यो लेन्सको लागि त भर्चुअल इमेज हो, त इमेज डिस्टेन्स के भयो? नेगेटिभ भयो। कति भयो भन्दाखेरि 1 मिटर। 1 मिटर भनेको कति हो? 100 सेन्टिमिटर। ठिक छ, यहाँसम्म ठिक छ। भनेपछि फोकल लेन्थ कति युज गर्नुपर्छ त? फर्मुला लगाइदिने, lens formula 1 by F equal to 1 by U plus 1 by V equal to कति आयो त? 1 बाई you भनेको 25 प्लस 1 बाई भी भनेको माइनस 100 भनेपछि 100 एलसिएम हुन्छ है। 25 4 जा 100 माइनस यहाँ के भयो त? 1 भयो। 4 माइनस 1 भनेको कति हो? 3 बाई 100। भनेपछि यहाँबाट कति आयो? फोकल लेन्थ भनेको 100 बाई 3 आयो है, 33.33 समथिङ आयो फोकल लेन्थ, पोजिटिभमा आयो है। फोकल लेन्थ केमा आयो? पोजिटिभ आयो। त्यो भनेको कन्भेक्स लेन्सको फोकल लेन्थ पोजिटिभ नै आउँछ। फोकल लेन्थ त आयो, अब यसको के निकाल्नु पर्यो? पावर निकाल्नु पर्यो। यही लेन्सको पावर निकाल्नु पर्यो भने power equal to 1 by F in meter. Focal length केमा आउनु पर्यो? मिटरमा आउनु पर्यो है। अहिले हाम्रो फोकल लेन्थ कति आयो भन्दाखेरि 100 बाई 3 आएछ, भनेको मतलब 100 बाई 3 आएको छ है। यो फोकल लेन्थ केमा हो त? सेन्टिमिटरमा हो है। यो सेन्टिमिटरमा फोकल लेन्थ हो। यसलाई मिटरमा लानुलाई के गर्नुपर्छ भन्दाखेरि डिभाइड बाई 100 गर्नुपर्छ है। डिभाइड बाई 100 गर्ने हो भने त्यो भनेको 300 बाई 3 इन्टु 100 गरे जस्तै हो है। फोकल लेन्थलाई के गरिदिउँ भन्दाखेरि मिटरमा लगिदिउँ, यहाँ नै मिटरमा लगिदिउँ, त्यसले गर्दाखेरि ठिक हुन्छ। यहाँ नै मिटरमा लग्नको लागि के गर्नु पर्यो भन्दाखेरि यो सेन्टिमिटरमा हो, 100 बाई 3, 100ले डिभाइड गरिदिने, 1 बाई 3 मिटर भयो, 1 बाई 3 मिटर भयो है। कति भयो भन्दाखेरि 1 बाई 3 मिटर भयो फोकल लेन्थ। 1 बाई 3 भनेको 1 इन्टु 3 बाई 1 भयो, 3 के आयो त? डायोप्टर। पावर कति आयो? 3 डायोप्टर आयो है। अब के गर्नु पर्यो भन्दाखेरि के अरे 4 मिटरको लागि अब गर्नु पर्यो। अब 4 मिटरमा भएको अब्जेक्ट, 4 मिटर भन्नाले इन्फिनिटीमा भएको अब्जेक्टलाई फोकस गर्नु पर्यो है। कुन लेन्स राख्नु पर्यो त त्यसको लागि? किनभनेदेखि 4 मिटरभन्दा पर त देख्दैन हैन, भनेपछि कन्केभ लेन्स राख्नु पर्यो। यो चाहिँ कुन डिफेक्टमा पर्यो भन्दाखेरि सर्ट साइटेडवाला डिफेक्ट अथवा टाढा नदेख्नेवाला डिफेक्ट है, टाढा नदेख्नेवाला डिफेक्ट, टाढा नदेख्नेवाला डिफेक्ट भयो यो। अब अब्जेक्ट कहाँ छ भन्दाखेरि इन्फिनिटीको अब्जेक्टलाई फोकस गर्नु पर्यो। इन्फिनिटीमा अब्जेक्ट, इन्फिनिटीबाट अब्जेक्टबाट इन्सिडेन्ट रे आछ भने के हुन्छ? त्यो प्यारलली हामीले मान्छौँ है। इन्फिनिटीबाट अब्जेक्टको के हुन्छ? यसरी अब्जेक्ट छ भने रेहरू यसरी जान्छ है। तर इन्फिनिटीबाट आइरहेछ कुनै अब्जेक्टको रे भनेपछि इन्सिडेन्ट रे कसरी हुन्छ? यसरी प्यारलली है। अब एकदमै प्यारलली त होइन है, तर हाम्रो लाइटको केसमा चाहिँ प्यारलली मान्छौँ है। लाइटको केसमा हामीले प्यारलली मान्छौँ, नियरली प्यारलली माने नि भयो। अब यो लेन्सको लागि अब्जेक्ट कहाँ छ? इन्फिनिटीमा छ। इन्सिडेन्ट रे यो हो। यो लेन्सले के गरिदियो भन्दाखेरि त्यो रेलाई यसरी गरिदियो कि यसरी डाइभर्ज गरिदियो, बेन्ड गरिदियो कि यो बेन्ड भइसके पछाडि कहाँबाट आए जस्तो भयो? यो रे यहाँबाट आए जस्तो भयो। 4 मिटर टाढाबाट जुन अब्जेक्ट राख्दाखेरि आउँथ्यो रे त्यसरी आए जस्तो भयो। यो दुईटा रे कहाँबाट आए जस्तो भयो? यो पोइन्टबाट आए जस्तो भयो हैन। भनेपछि यो आँखाले के गर्न सक्छ त? यहाँबाट आएकोलाई के गर्न सक्छ? आँखाको रेटिनामा इमेज बनाउन सक्छ। यहाँभन्दा परकोलाई सक्दैन। यो नै एक्सट्रिम पोइन्ट हो है।
यो एक्सट्रिम पोइन्टलाई हामीले कहाँ बनाउँदैछौँ भन्दाखेरि इन्फिनिटीमा बनाउँदैछौँ, इन्फिनिटीमा सार्दैछौँ है। अहिले चाहिँ कहाँबाट इन्फिनिटीमा भएको अब्जेक्टलाई कहाँ सारियो भन्दाखेरि यहाँ सारियो। आँखाले कहाँ देख्छ भन्दाखेरि इन्फिनिटीमा छ अब्जेक्ट, आँखाले देख्छ 4 मिटर पर, तर के देख्छ? क्लियरली देख्छ। त्यही कुरा हो है। पहिला के थियो? चस्मा नलाएको भए, यो लेन्स नभएको भए इन्फिनिटीमा भएको अब्जेक्टलाई क्लियरली देख्थेन है। अहिले के गरिदियो भन्दाखेरि यो लेन्सलाई इन्फिनिटीमा भएको अब्जेक्टलाई 4 मिटर पर सारिदियो। त्यसले गर्दाखेरि कहाँबाट आए जस्तो भयो लाइट? 4 मिटर परबाट आए जस्तो भयो। 4 मिटर पर चाहिँ देख्छ, त्यसले क्लियरली देख्छ, इमेज चाहिँ क्लियरली देख्ने भयो है। भनेपछि यहाँ चाहिँ अब्जेक्ट डिस्टेन्स कुन भयो, कुन लेन्सको लागि हामीले लियौँ? आँखाको लेन्स हामी केही पनि चलाउने होइन है। आँखाको लेन्सलाई न्युमेरिकलमा आँखाको लेन्सको केही पनि आउँदैन। We don't do anything for this lens. आँखाको लेन्सलाई हामी केही पनि गर्दैनौँ। अब्जेक्ट डिस्टेन्स के को लेन्सको आधारमा हुन्छ, जुन हामीले यो लेन्स युज गरेको त्यसैको आधारमा हुन्छ। त्यो कुन भयो? अब्जेक्ट, रियल अब्जेक्ट भयो, इन्फिनिटीमा भएको अब्जेक्ट इन्फिनिटी। इमेज कुन भयो, कुन इमेज डिस्टेन्स भयो भन्दाखेरि यो लेन्सको लागि है, जुन यो लेन्स युज गरेको छौँ यो लेन्सको लागि हाम्रो इमेज डिस्टेन्स कुन भयो त? यो भयो है। किनभने यो लेन्सले जुन रिफ्लेक्ट गर्छ लाइट, त्यो लाइट यो लाइट कहाँबाट आए जस्तो भयो? यहाँबाट आए जस्तो भयो होइन। भनेपछि कहाँ इन्टरसेक्ट भयो यो लाइट? यो दुईटा रे यहाँ इन्टरसेक्ट भयो। भनेपछि इमेज कहाँ हो? यहाँ हो होइन, 4 मिटर पर। भनेपछि इमेज डिस्टेन्स कति भयो? 4 मिटर, तर नेगेटिभमा, किन? भर्चुअल भयो है। इमेज के भयो? भर्चुअल भयो। अब यो लेन्सको कति भयो त फोकल लेन्थ कसरी निकाल्न सकिन्छ? 1 by F equal to 1 by U plus 1 by V गरेर निकाल्न सकिन्छ। 1 by F equal to 1 by U भनेको इन्फिनिटी हो, प्लस 1 बाई भी भनेको -4 भयो। 1 बाई एफ इक्वल टु कति आयो? 1 बाई इन्फिनिटी भनेको 0 हो, -1/4 भयो। 1 बाई एफ इक्वल टु यहाँबाट कति आयो भन्दाखेरि 1 by F equal to -1/4, त्यो भनेको focal length equal to -4 meter. अहिले हामीले मिटरमै राखेछौँ है, अहिले हाम्रो 4 मिटर नै राखेछौँ मिटरमै। यो फोकल लेन्थ कति आयो? -4 मिटर आयो है। भनेपछि पावर कति आउने भयो त? पावर इक्वल टु के हो? 1 बाई एफ, फोकल लेन्थ चाहिँ केमा आउनु पर्यो? मिटरमा आउनु पर्यो। त्यो भनेको 1 बाई -4 भयो, त्यही भएर मिटरमै छ, त्यही भएर यो कति भयो? -0.25 डायोप्टर। ठिक छ यहाँसम्म? यहाँसम्म ठिक छ। 0.25 डायोप्टर के हुने भयो त? पावर हुने भयो है। ल अब म जुनसुकै न्युमेरिकल गर्दाखेरि त्यहाँ भनोस् या नभनोस् मैले जहिलेसुकै 25 सेन्टिमिटर युज गरिदिने गर्छु हैन, नियर पोइन्ट 25 सेन्टिमिटर है। तर यहाँ भनेको पनि थियो 0.25 मिटर, त्यो भनेको कति हो? 25 सेन्टिमिटर नै हो है। कसैमा भनिदिन्छ कसैमा भन्दैन, तर भन्यो भने पनि 0.25 मिटर अथवा 25 सेन्टिमिटर नै भन्छ है। नियर पोइन्ट युज गर्नलाई 25 सेन्टिमिटर नै युज गर्न भन्छ। त्यो भनेको least distance of distinct vision हो, त्योभन्दा नजिक आँखाले देख्न सक्दैन भन्न खोजेको त्यो हो least distance of distinct vision. Distinct भनेको क्लियर, क्लियर देख्न सक्दैन, नजिकको त देख्न सक्छ तर क्लियरली देख्दैन, धुधुरो धुधुरो हुन्छ। ल यसरी एउटा न्युमेरिकल पनि सकियो हाम्रो। अब यो दुईटा फरक फरक लेन्स आहा, 0.25 डायोप्टरको पावर भएको र एउटा चाहिँ कति पावर भएको 3 डायोप्टर प्लस 3 डायोप्टर पावर भएको, दुईटा लेन्स भएको युज गर्न पर्यो है। यो मान्छेको आँखाको लागि दुईटा लेन्स भएको चस्मा युज गर्न पर्यो। एउटै चस्मा युज गरे पनि भयो, नत्र फरक फरक चस्मा युज गरे पनि भयो। एउटै चस्मामा कसरी मिलाउन सकिन्छ भन्दाखेरि यसरी मिलाउन सकिन्छ। यहाँ यति भागमा चाहिँ के राखिदिने, यो राखिदिने, सर्ट साइटेड भनेपछि यो 3 डायोप्टर राखिदिने, 3 डायोप्टर यहाँ राख्ने प्लस 3 डायोप्टरवाला यति भागमा। किताब पढ्न पर्यो भने यहाँबाट हेरेर पढ्नु पर्यो, आँखा यसरी डेढै आँखाले पढ्नु पर्यो कि यसरी गरेर। र टाढा हेर्न पर्यो भने यो भागबाट हेर्न पर्यो। त्यहाँ चाहिँ कति पावर हुन पर्यो, -0.25 डायोप्टर, 0.25 डायोप्टर।
यसरी हुन्छ। नत्र फेरि पढ्दाखेरि छुट्टै ग्लास, छुट्टै चस्मा लाउने, पढ्दाखेरि छुट्टै चस्मा लाउने र अरू बेला चाहिँ टाढा हेर्न पर्यो भने छुट्टै चस्मा लाउने। टाढा हेर्न पर्यो भने -0.25 डायोप्टर पावर भएको चस्मा लाउने, अनि नजिक हेर्न पर्यो भने, नजिक पढ्नु पर्यो भने +3 डायोप्टर भएको चस्मा लाउने।